आज त्यस्तो ननस्टप पानी परेको छ, रातभरि पनि परि नै रहेको हो र अहिले पनि एक नासको पानी क्या त, धेरै पनि होइन, रोकिने पनि होइन, ठुलो पानी आएको पनि होइन, सिमसिम पनि होइन हो, यत्तिकै छ, यत्तिकै परिरहेको छ पानी चाहिँ भने। भुइँमा पनि हेर्नुहोस् न, भुइँमा पनि पानी जम्न थालेको छ। मेरो आँगनमा चाहिँ पानी जम्न थालेको छ। एक नासको पानी परेर म चाहिँ चिया पिउँदै मकै खाँदैछु हो। अनि पानी परेको मौसम एकदम दामी शीतल भइरहेको छ, चिसो चिसो भइरहेको छ। त्यही भएर चाहिँ म चाहिँ मकै भुटेर अनि चियासँग खाँदै है हजुरहरू, यसरी भिडियो बनाउँदैछु। यति पानी परेको छ, बाहिर जान सकिँदैन। आज मार्केट जानुपर्ने सोचेको, मार्केट जान पनि नसक्ने भए, दिनभरि नै पर्छ होला अब यसरी। फेरि हाम्रो गाउँमा चाहिँ खोला ठुलो भइरहेको छ, खोला बढेको छ। खोलातिर पनि जान मन लागेको थियो हेर्नलाई, तर म त छतबाट देखिहालिन्छ खोला कत्रो के भयो भनेर। तर एकनास जानु त मन छ, तर यस्तो बेलामा खोलातिर जानु हुँदैन, खोला नालातिर है। हजुरहरू पनि जोगिनु होला, इच्छा छ जानु मन लागेको छ भनेर हुँदैन, नजानु होला हजुरहरू पनि। अब यति बेला चाहिँ एकदम रिस्की हुन्छ, जग्गा जग्गामा भिड, पहिरोहरू जाने, खोलाहरू बढ्ने हुन्छ है हजुरहरू। त्यही भएर बरु भर्सक हजुरहरू पनि नजानु होला खोला छेउछाउ हुनुहुन्छ भने नजानु होला। यहाँ हेर्नुहोस् न, पानी यस्तो खतरा परेको छ, जमेर पनि छ। तर यहाँ चाहिँ जति नै पानी परे पनि हजुरहरू, जति नै पानी परे पनि 1-1.5 घन्टा चाहिँ पानी परेन भने, फेरि पानी पर्न बन्द भयो भने चाहिँ आफै नै यो पानी सोचिसक्छ है। यहाँ चाहिँ बेसी बालुवा उयो भएर होला कि पानी चाहिँ सोचिहाल्छ। 1-1.5 घन्टा बन्द भयो भने हाम्रो यो यहाँ आँगनमा यसरी पानी जमेको छ है, 1-1.5 घन्टा चाहिँ पानी परेन भने यो पानी यहीँ सुकिहाल्छ। यस्तो छ हजुरहरू। अनि यहाँ रुखतिर अगाडि घरबाट यस्तो झर्दैछ पानी, पानी झर्दैछ यी। हजुरहरू हेर्दै गर्नुहोला आज दिनमा के के हुँदो रहेछ त, म हजुरहरूलाई अवश्य भन्नेछु है। म भिडियो बनाउन पाउँछु कि पाउँदिनँ हेर्नेछु, मौका मिल्यो भने म बनाउने छु भिडियो है। यतापट्टि पनि म देखाउँछु, हेर्नुहोस् न, ल हेर्नुहोस् त, एक नास छ क्या, यत्तिकै पानी कति परेको। अब अहिले 10 बज्न आँटिसक्यो हो, राति पनि परेको। अन्त अब यति बेरसम्म पानी रोकिएको छैन। नानीहरूको स्कुल धन्न आज स्कुल छुट्टी थियो र नानीको, अनि स्कुल थियो भने झन् कस्तो हुन्थ्यो। अनि आज चाहिँ ढिलो नै चिया मकै खाँदैछु, बिहान पनि खायौँ र पनि अहिले पनि फेरि मकै खानु मन लागेर फेरि मौसम चिसो छ नि त, एकदम चिसो चिसो मौसम छ, त्यही भएर हो हामी चाहिँ चिया र मकै खाँदै बस्दैछौँ है त हजुरहरू। हेर्नुहोस् न पानी, अप्पा हाम्रोतिर चाहिँ यसरी पानी परिरहेको छ। ल त हजुरहरू हेर्दै गर्नुहोला, हजुरहरूकोतिर पनि पानी अवश्य परिरहेको छ होला। हाम्रोतिर चाहिँ एकदमै ननस्टप छ। भनिहालेँ मैले, खोला कत्रो बढेको छ भने अहिले खोला खतरा बढेको छ। म चाहिँ खोला हेर्नलाई फेरि खोलामै जानुपर्छ भन्ने छैन, मैले आफ्नो छतबाट पनि देखिहाल्छु। मलाई चाहिँ अलिक डर पनि लाग्छ है हजुरहरू, त्यही भएर म खोलामा चाहिँ जानु अघि इच्छा लाग्दै थियो, ठुलो भयो होला, अरू अरू जान्छ नि त हेर्नलाई, त्यही भएर मलाई पनि जानु इच्छा लागेको थियो, तर म जान्न खोला हेर्नु, डर लाग्छ मलाई पनि है। त्यही भएर चाहिँ हजुरहरू पनि हुनसक्छ भने नजानु होला, अहिले त खोला नाला एकदम रिस्की भइरहेको छ है।
ल हस् त, यतिको साथ हेर्दै गर्नुहोला। यो चाहिँ हिजो आन्टीकोबाट ल्याएको हो। अब यसलाई रोप्नको लागि चाहिँ ठाउँ तयार गर्नुपर्ने छ हजुरहरू। यो चाहिँ सुठुनेको लहरा, यसलाई रोप्नु पर्ने छ है। अब हेर, चराले अम्बक खाएर नानी म्याङ्गो झरेको छ कि हेर्नु है। ल हजुरहरू, अब चाहिँ म साफसफाइ गर्नपट्टि लागेँ। पानी परेर पनि रहेको छ मेरो यो साल के भयो, घिरौलाहरू त हेर्नु न आफ्नै आप बोट मर्दैछ क्या, धेरै पानी भएर।
झरेको छैन,
आफै मर्दैछ घिरौलाको बोटहरू।
झरेको छैन ठुलो मम्मी।
हेर्नु न, चिचिला पनि लाग्दै गरेको थियो रहेछ, यसरी आफै मर्दैछ क्या घिरौलाको बोट त। पानी धेरै भएर यहाँ हेर्नु न,
मम्मी सुन्नु, तपाईँले आम पाक्ने
अहिलेको समयमा भन्नुपर्दा चाहिँ 12 बजिसकेको छ। बिहानभरि पानी आयो, रातभरि पनि पानी। यो पानी धेरै भएर चाहिँ यसरी मरेको हजुरहरू। यहाँ चाहिँ करेलाको बोट चाहिँ मैले हटाएको थिएँ, अम्बक खाएर चराले यहाँ गरेछ नि अनि त्यहाँतिर। ल अब यहाँ साफसफाइ गर्नु पर्यो हजुरहरू। यो यता त एकदम नानी ध्यानले ल ल अब चाहिँ सफा गर्नु पर्यो भनेर आएँ कि आउन चाहिँ। अब के के सफा गर्नुपर्ने छ त नानी? उता नजानु
के गर्नु
नानी, मैले ल भाइ अब सफा गर्नुपर्छ है।
हजुर?
मच्छर छ होला है नानी। म त बनानाको खेतमा आइपुगेँ है त हजुरहरू। चराले हेर्नु,
ए उता पनि फलेछ बनाना।
ओहो ओहो बनाना फल्दै रहेछ नि नानी।
ठुलो मम्मी हेर्नुहोस् न बनाना।
कता? यता पनि रहेछ बनाना, कहाँ रहेछ अरे नानी?
त्यो
ए यता छ। ओहो यता पनि बनाना छ नि।
हजुर मामा,
ओहो बनाना, यहाँ पनि बनाना।
तपाईँले ए गरेको छ, हेर्नुहोस्।
घिरौला चाहिँ पानी धेर भएर मर्न थालेको देखेर चाहिँ माया हेर्न पानी छिटायो क्या हो। ल अब यतापट्टि पनि सिमी बोडोहरूको चाहिँ यस्तो छ हालत। अब चाहिँ मेरोमा घिरौलै छैन।
ठुलो मम्मी झुसुली लागेछ।
कहाँ नानी झुसुले लागेको? केमा लागेछ है झुसुले?
ऊ हेर्नुहोस्,
डर पो लाग्छ त। मच्छर मच्छर छ नानी, जानु, मच्छर मच्छर हुन्छ।
हेर्नुहोस् न उता
कहाँ झुसुले लाग्यो? केमा?
कति झुसेले।
यसलाई चाहिँ काटिदिउँ न बरु, ओपनिङ त यसैबाट गरिदिउँ न।
मैले राखेको छु है।
राम्रो हो कि नराम्रो हो राखिदिउँ होला।
तपाईँले नै मच्छर पारिल
मैले नै हो। आमामा देब्रे हातले दाहिने काट्ने मान्छेले अनि देब्रेले कहाँ हुन्छ त।
देखिन।
लु छोड्नु नानी, अब म सबै उडाइदिन्छु, छोड्नु, क्लिन गरिदिनुपर्छ, यहाँ राख्नु हुँदैन। यसलाई पनि काटिदिन्छु। पहिला ठुलोबाटै स्टार्ट गरौँ भनेको, अब म रुखमा चढ्नु त्यतिकै भेटेको हाँगा जति त काटिदिनुपर्छ यसको। ल छोड्नु है नानी, ल म मोबाइल कता राखिदिउँ? ऊ यसलाई पनि हटाइदिन्छु। यसको नि हाँगा तल झरेको हाँगालाई काटिदिने।
आम पाक्न त्यसरी
आम छैन एउटा पनि अब यसको, अब आउने साल खानुपर्छ।
ऊ भोक लिनु पाएको होला नि।
ओके अब अर्को साल खानुपर्छ। मन्जु मम्मालाई बोलाउनु त नानी, जानु त।
किन?
यो आमको हाँगा काट्नु रहेछ, जानु त छिटो। सबै हटाएपछि त यस्तो नानी जान्छ है अहिले, त्यो गड्डाभित्र पस्छ है, हेरेर जानु नि, हेरेर जानु है। यहाँतिर पनि सबै ला फर्सी पनि मऱ्यो। सङ्घे किरा फेरि नि यति धेरै सङ्घे किरा चाहिँ पत्तामा अब सबै हरियोपरियो हटाएर होला, सङ्घे किरा नै सङ्घे किरा भएको छ। अझ मेरो कटहर पनि रुखमा पाक्यो कि के हो जस्तो लागेको छ फेरि। झर्दैन नि अब त्यो माथि। यस्तो छ, यस्तो छ हजुर। अब चाहिँ म यो लट्टेको टुप्पा टुप्पा राख्छु अलिकति काटेर, अनि त्यहाँबाट सबै उडाइदिन्छु यहाँबाट। हेर्दै गर्नुहोला है हजुरहरू। र हजुरहरू अहिले चाहिँ मैले साफसफाइ गरेर यहाँ चाहिँ यतिको दाउराहरू निस्केको छ। ल यहाँ हेर्नुहोस् है, मेरोमा चाहिँ अर्ग्यानिक मल चाहिँ कति हो, कति हुन्छ हुन्छ। यहाँ हेर्नुहोस् त है, यसरी मैले चाहिँ पातको आफ्नै बारीबाट बनाउँछु है त हजुरहरू। यहाँ हेर्नुहोस् है, अहिले चाहिँ यस्तो खुला भएको छ। यहाँ हेर्नुहोस् है अम्बकको बोट, ल हजुरहरू यहाँ हेर्नुहोस् है, यो चाहिँ मेरो सिमी रोप्ने ठाउँ है, सिमी रोप्ने ठाउँ हो हजुरहरू। ल हेर्नुहोस्, ऊ अम्बक टल्किँदैछ। अहिले म आएर टिप्छु, त्यहाँ दुईवटा तिनवटा अम्बक छ। यता लहराहरू हुँदैछ, म चाहिँ हँसिया बोकेर जाँदैछु। 3 बजिसक्यो हजुरहरू, र पनि हेर्नुहोस् न पानी घटेको छैन। यो चाहिँ मेरो बारीमा चाहिँ माटो बेसी छ, त्यही भएर होला। आँगनतिर परेको पानी चाहिँ 1-1.5 घन्टामा पानी रहेको 1-1.5 घन्टामा सुकिहाल्छ, यता चाहिँ सुक्दैन। ल हजुरहरू यता छ। अब भोलि पर्सि कोही मान्छेहरूलाई खोजेर यसको पनि हाँगाहरू काट्ने सोच्दैछु। यहाँ हेर्नुहोस् है, करेलाको बोट, इस्कुसको बोट, घिरौला सबै नै सक्यो। अब यहाँ अलिकति मात्रै नै राखेको छ है त, हरियो भनेको चाहिँ यहाँ छ। अनि यता बारीमा पनि हेर्नुहोस् है, मलै मल। ल हजुरहरू म चाहिँ यसरी मल बनाउँछु यहाँतिर पनि। तर पानी धेरै भएर हजुरहरू के गर्ने, मेरो त बारीमा यहाँ भन्नु फर्सी नै फर्सी भएको बारी त, तर मेरो भुइँमा थियो सबै नै मऱ्यो। इस्कुसको मुन्टा पनि त अब इस्कुस पनि पो मर्न थाल्यो हजुरहरू। 3 दिन, धेरै होइन, 3 दिनको भित्रमै हजुरहरू हेर्नुहोस् त यस्तो भइरहेछ। यहाँ नानी उता नजानु है, उता नजानु है।
ऊ झुसुले।
कहाँ रहेछ नानी?
ऊ त्यहाँ।
ओ नि कहाँबाट झुसुले देख्छ यसले, अघि पनि आएर झुसुले भन्दै थियो। ल हजुरहरू मैले चाहिँ यत्तिको साफसफाइ गरेँ। मेरोमा अब अर्ग्यानिक मल भनेको यो हुन्छ है, यो छ।
हेर्नुहोस्, म देखाउँछु।
अनि यहाँ मैले यति लटेको, के भनौँ, लटेको बिरुवा यति, तर यो चाहिँ भँगेराले खुब खाने रहेछ यसमा चढी चढी हजुरहरू।
हेर्नुहोस्, हेर्नुहोस् ठुलो मम्मी, ठुलो मम्मी, म देखाउँछु, हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, यहाँ ऊ पर।
ए यो चाहिँ यति भेटेको छ, यसलाई चाहिँ घाम लागेको बेला सुकाउँछु। यो चाहिँ अहिले चाहिँ ऊ झुसुले होइन नानी, त्यो बनानाको यसलाई भनेको नि नानीले झुसुले, यो झुसुले होइन नि, यसलाई भनेको नि झुसुले।
अहाँ, त्यसलाई
कसलाई भनेको? खोइ कहाँ छ झुसुले, कहाँ देख्यो नानीले?
ऊ
खोइ कहाँनिर नानी? देख्दिनँ त मम्मा त। कहाँनिर छ? यहाँ यो यसलाई भनेको, यसलाई भनेको।
अहाँ,
अनि कहाँ छ?
यसलाई
मेरो आँखाले देखेको छैन, नानीले झुसुले देख्यो भन्छ। फुल चाहिँ मैले देख्दैछु। बिहानभरिदेखि पानी परेर हजुरहरू अहिले चाहिँ घाम लागेको छ है त।
फुलले त देखेको छ, तर झुसुले चाहिँ देखेको छैन।
लु हेर्नुहोस् हजुरहरू, अब यसलाई अलिअलि हाँगा छिमाल्नु पर्छ। लु हेर्नुहोस्, ओहो अलिक उतापट्टि गएर देखाउनु पऱ्यो।
अघि पनि मैले झुसुले भनेको थिएँ।
आज भन्नाले अहिले 1 घन्टा 1.5 घन्टा भयो है हजुरहरू आकाश खुलेको।
वाउ, यो कस्तो पसन्द लाग्यो।
नानी उता नजानु है, उता नजानु, उता नजानु, किरा आउला नि, झुसुले आउला नि।
किन
हेर्नुहोस् हजुरहरू आकाश यस्तो छ अहिले। मैले यहाँ साफ गर्न थालेको चाहिँ लगभग दुई घन्टा भयो, यति साफ हुँदैछ भर्खर 2 घन्टा भयो हजुरहरू।
जान्छु बाहिर।
अनि यता घाम चाहिँ वहाँ पुगिराखेको छ अहिले। ल यस्तो छ हजुरहरू मेरो बारी चाहिँ। यो चाहिँ बारीबाट मैले हजुर
ठुलो मम्मी, आम्रो अमरुद खाऊँ, आम्रो गोबर खाउँ न।
आम्रा गुवा खाऊँ, ममा आउँछु झार्नलाई ल। अहिले एकैछिन बिजी छु है ममा, होस् ओके, एकैछिन बिजी छु। यति सुन्दर नजारा हजुरहरू यो छ, टल्किराखेको देख्दैछु म त घामले। ल हेर्नुहोस्, अब चाहिँ पानी परेन भने चाहिँ सब्जीहरू ल्याएर खान सकिन्छ, नभए चाहिँ सकिँदैन हजुरहरू। पानी धेर भएर त घिरौलाहरू यति उच्च ठाउँमा लगाएको पनि मऱ्यो। अब झन् 1 महिना छ, अब यो साउन महिनाभरि पानी आउँछ है। अब साउन महिनाबाट चाहिँ बचाउन सक्यो भने त्यसको बाद चाहिँ एस्तर सिस्टरकोमा सब्जी नै सब्जी हुन्छ हजुरहरू। अब यति बेला चाहिँ पानी पर्ने बेलामा चाहिँ सब्जी छैन। हेर्नु न यो घिरौला कत्रो कत्रो भएको बोटहरू मरेको छ क्या, कत्रो कत्रो भएको बोटहरू यस्तो मरेको छ। क्या भन्नु हो, क्या भन्नु। बोडी कति राम्रो भइरहेको रहेछ यहाँनिर चाहिँ। अघि काटिदिइहालेँ, यता आउने चाहिँ ला, तर टिप्नु पर्ने रहेछ यो त। लहरा तान्दाखेरि नै गएछ क्या, लहरा तान्दाखेरि नै गएछ। भित्र पनि भएको थियो होला एउटा दुइटा त। लहरा तान्दाखेरि नै टुटाइ पछाडि पठाएछु कि मैले। बोडी यहाँभित्र पनि छ होला एउटा दुइटा। आजको मेरो भिडियो चाहिँ अब यस्तै हो हजुरहरू, आफूले जे गरे त्यही त देखाउने हो, अर्ग्यानिक भिडियो है। यहाँ मुन्टा रहेछ, अब यति नै छ। यो चाहिँ अब धेरै धेरै होइन, आलुमा मिसी खाना मात्रै नै हुन्छ होला मुन्टा चाहिँ हजुरहरू। बोडी पनि छैन, अब यो बोडीलाई पनि सबै उखाल्ने बेला भएको छ।
ल भित्र पनि छ रहेछ, मिसेर खानुहुन्छ आलुसँग यसो। ल यसमा पनि लाई लाग्नु थालेछ नि, लाई लाग्नु थालेछ। मेरो हात त कति सफा, आमा, कति सफा कति सफा नि मेरो हात। ल अब चाहिँ म यसरी टिप्दैछु। अझ उतापट्टि पनि छ होला, लाउन त लाएको धेरै नै, तर भइदिएन राम्रो। हजुरहरू लाउन त मैले लाएको हो, यति टिपेँ, अझै यहाँ माथि छ रहेछ एउटा। लाउन त लाएको हो, नरोपेको होइन, रोपेको हो, तर पानी बेसी भयो मेरोमा चाहिँ, पानी बेसी भएकोले भएन खासै। हजुरहरू यति चाहिँ टिपेँ है बोडी। ल हेर्दै गर्नुहोला मेरो आजको भिडियो के कसो हुन्छ। साफसफाइ गरेको त के देखाउनु, उतापट्टि छ। ल म चाहिँ भिडियो चाहिँ यहीँ नै एन्ड गर्छु हजुरहरू। यति बोडी टिपेँ आज चाहिँ। अनि फर्सीको मुन्टा छ अलिकति यहाँ भएको टिपेको, सबै खत्तम भयो क्या मेरो फर्सी चाहिँ, खत्तम, अब खत्तमै भयो, सब पिल्छ्यो। अब नयाँ रोप नयाँ रोप भनेको होला सायद। ल यसैको साथ मेरो भिडियो यहीँ नै एन्ड हजुरहरू। अब म भोलि आउनेछु है नयाँ भिडियो लिएर, तब तकको लागि हजुरहरू हेर्दै गर्नुहोला। हस् त, बाई बाई। चराहरू कराउँदैछन्, ल हेर्दै गर्नुहोला है।